तपाईँहरूलाई मैले यो फुल रोपेकोदेखि देखाएको है, यत्रो ठुलो भइसक्यो, अहिले त फुल्ने टाइम पनि भइसकेको छ है। अनि आजभोलि चाहिँ एकदमै दिन ड्राई भएको कारणले गर्दा चाहिँ अब प्रत्येक दिनै यसमा पानीहरू हाल्नुपर्छ, प्रत्येक फुलहरूमा, प्लान्टहरूमा है। मेरो हस्बेन्डले चाहिँ यहाँनिर फुलहरूमा, प्लान्टहरूमा सबै पानी हाल्दैछ। अब बेलुका त हामी भ्याउँदैन, त्यही कारण चाहिँ बिहानै गर्दैछ है। अब यस्तो गरेको छ भने चाहिँ अब फुलहरू मजाले मौलाएर आउँछ नि त, अनि त्यो चाहिँ राम्रो लाग्छ। घरमा फुलहरू फुलेको देख्दाखेरि है, एक प्रकारको आनन्द लाग्छ अनि मनमा पनि शान्ति हुन्छ, त्यो त तपाईँहरूलाई पनि थाहा छ है। अनि यहाँनिर किचनमा चाहिँ बहिनी व्यस्त थियो। अनि मलाई चाहिँ अहिलेसम्म पनि त्यो गिलो रोटी चाहिँ त्यस्तो राम्रोसँगले पकाउनु आइसकेको छैन नि त है। अनि बहिनीले चाहिँ यहाँनिर भन्दै थियो, मलाई सिकाउँदै थियो है। अनि म चाहिँ अफिस जानुको लागि रेडी हुँदै थियो। मलाई चाहिँ एक दुई दिनदेखि एकदमै धेरै खोकी लागेर जाति नै भएको छैन नि त, त्यही कारणले गर्दाखेरि चाहिँ है म फ्रेस नै देखेको छैन मलाई है। म चाहिँ अफिस पुगेँ। अनि म चाहिँ आज चाहिँ कस्तो गरम भएको, बेलुकीको लागि सोचेर चाहिँ ज्याकेट स्याकेट लगाएर गएको, तर यस्तो गरम भएर चाहिँ है आज नै हो अब यो वर्षको एकदमै गरम फिल गरेको चाहिँ। अनि सुनिल दादाले चाहिँ यहाँ नयाँ फोन किन्नुभएछ है। दिनभरिको काम त्यही हुन्छ। आजभोलि त अब एकदमै चुनावी माहौल एकदमै गरम छ है। त्यसकै आधारमा अब न्युजहरू हुन्छ है, यताउति जाने कामहरू हुन्छ। त्यहाँदेखि म चाहिँ अफिसबाट घर फर्केको त एउटा गाडी पनि थिएन। धन्न मेरो साथीले चाहिँ गाडी रोकिदिएर डालीसम्म आइपुगेँ। आजको भिडियो यति नै।